योभन्दा अगाडिको क्लासमा मैले बिबिएस सेकेन्ड इयरको फाइनेन्सको स्टक भ्यालुएसन भन्ने च्याप्टरको एउटा क्वेसन गराइसकेको छु। त्यसमा त्यो अगाडिको क्वेसनमा के के निकाल्ने, कसो कसो गर्ने, कसरी गर्ने सबै मैले भन्दैसकेको छु। त्यो भिडियो हेऱ्यो भने नि यो त यति सजिलो छ नि, अलिकति चाहिँ जान्नु पऱ्यो क्या, अलिकति थोरै कन्सेप्ट जान्नु भने, अलिकति थोरै यसको बारेमा कसरी फाइन्ड गर्ने, के दिँदा के गर्ने, थोरै दुई चारवटा कुरा गरौँ भने नि, त्यति याद गरौँ भने यो सबैभन्दा सजिलो क्या, संसारकै सबैभन्दा सजिलो च्याप्टर भन्दा पनि हुन्छ क्या यो त नि। यो त नि मान्छेले यतिको सजिलो च्याप्टर त जुनसुकै बुकमा जुनसुकै कुनामा गएर खोज्दा पनि भेटिँदैन क्या, त्यति सजिलो छ नि यो त, त्यस्तो सजिलो क्या। अब हेरौँ है त, यो 2075 क्वेसन 50मा सोधेको छ, 5 मार्क्समा छ। 5 मार्क्स त नि यो त्यत्तिकै आउँछ क्या, यो 5 मार्क्स त नि हामीलाई त त्यत्तिकै दिएको क्या, त्यत्तिकै क्या, त्यत्तिकै यो टाइम पासको लागि दिएको, त्यत्तिकै क्या आइहाल्छ क्या 5 मार्क्स। हेरौँ है त क्वेसनले के भन्छ, अलिकति क्वेसनले भनेको चाहिँ बुझ्नुपर्छ। Alpha company recently paid a dividend of rupees 30 भनेको नि अल्फा कम्पनीले चाहिँ भर्खरै चाहिँ 30 रुपियाँ डिभिडेन्ड तिरिसक्यो भन्छ क्या। नेक्स्टमा dividend is expected to grow at a constant rate 5% भनेको नि उसले जुन तिर्नुपर्ने डिभिडेन्डको रेट छ नि, ग्रोथ रेट, त्यो चाहिँ प्रत्येक वर्ष सेम हुन्छ अरे क्या। पर इयर फर एभर जहिले सुकै क्या, जति वर्षसम्म उसले डिभिडेन्ड तिरिबस्छ नि त्यति बेलासम्म उसको डिभिडेन्ड चाहिँ 5% हुन्छ अरे क्या, कन्सट्यान्ट हुन्छ अरे क्या, कहिले पनि चेन्ज हुँदैन क्या, नो चेन्ज क्या, चेन्जेबलै हुँदैन अरे क्या। पछाडि के भन्छ, the firm cost of equity is के भन्छ 15% भने नि, कस्ट अफ इक्विटी भन्ने पनि, रिक्वायर्ड रेट अफ रिटर्न भने पनि, डिस्काउन्ट रेट भने पनि, इन्ट्रेस्ट रेट भने पनि एउटै हो क्या। कुनै पनि कम्पनी अथवा कुनै पनि व्यक्तिले कुनै सेक्टरमा इन्भेस्ट गर्यो भने त्योबाट आउने जुन रिटर्न छ नि त्यो रिटर्न चाहिँ कति पर्सेन्ट हुन्छ अरे, 15% हुन्छ भन्छ क्या। अब क्वेसनले के भन्छ हेरौँ, Alpha company recently paid dividend भन्ने शब्द छ नि, योभन्दा अगाडिको क्लासमा मैले भनिसकेको छु। यसमा जहिलेसुकै नि हामीले डिभिडेन्ड दुई किसिमको हुन्छ क्या, एउटा तिरिसकेको डिभिडेन्ड छ भने डी जिरोले डिनोट गर्नुपर्छ, तिर्नु बाँकी डिभिडेन्ड छ भने त्यसलाई के गर्नुपर्छ, डी वानले क्या। अब तिरिसकेको हेरौँ न, रिसेन्टली पेड भनेको भर्खरै तिरिसकेको क्या, तिनवटा कुरा आयो भने जहिलेसुकै म्याक्सिमम् डी जिरो हुन्छ क्या। Recently paid, just paid, last year paid भन्ने शब्द देख्ने बित्तिकै के हुन्छ जहिलेसुकै डी जिरो क्या, नबिर्सिनु ल, फेरि एकचोटि म भनिदिन्छु, recently paid, just paid, last year paid भनेको त तिरिसकेको डिभिडेन्ड हो नि त। तिरिसकेको डिभिडेन्ड छ भने जहिलेसुकै के हुन्छ डी जिरो। त्यही भएर लेखिहाल्नु क्या, यसरी नि आँखा चिम्लेर लेख्दै पनि हुन्छ क्या, बाङ्गोटिङ्गो जेसुकै होस् न सजिलो छ, आँखा चिम्लेर लेखिदिने। रिसेन्टली पेड डिभिडेन्ड, भर्खरै तिरिसकेछ नि डिभिडेन्ड यसले त, भर्खरै तिरिसकेको डिभिडेन्ड भनेको डी जिरो, 30 रुपियाँ भर्खरै रिसेन्टली क्या, अहिले क्या, अहिले भर्खरै तिरेको भनेको डी जिरो हो क्या। Recently paid, just paid, last year paid भन्ने बित्तिकै जहिलेसुकै डी जिरो लेख्नु जुनसुकै क्वेसनमा होइन, मैले भनेको कुरा याद गर्नु, आएर नि कपीमा टिप्दै जानु क्या। अब अर्को के भन्छ, Dividend expected to grow at constant rate क्या। हामीसँग जहिलेसुकै ग्रोथ रेट दुई किसिमको हुन्छ क्या, एउटा कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ अथवा नर्मल ग्रोथ रेट अथवा स्टेडी, एउटै हो क्या। एउटा नर्मल हुन्छ, एउटा सुपर नर्मल हुन्छ क्या। तर सुपर नर्मललाई चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेट भन्नु, नर्मल ग्रोथ रेट भन्नु, स्टेडी ग्रोथ रेट भन्नु एउटै हो क्या। जहिलेसुकै केले डिनोट गर्नु जी, कन्स्ट्यान्ट ग्रोथ रेट दिएको रहेछ क्या हामीसँग, constant growth rate, constant growth रेटलाई जहिलेसुकै केले डिनोट गर्नु जी। जी भनेको हामीसँग कति पर्सेन्ट दिएको छ, 5%। 5 भनेको त 0.0 कति दिएको हो, 5 हो। अब पछाडि हो the firm's cost of equity भनेको नि त्यो फर्मले कुनै सेक्टरमा अथवा कुनै बिजनेसमा अथवा कुनै ठाउँमा इन्भेस्ट गर्यो भने त्यसबाट आउने जुन रिटर्न छ नि त्यो चाहिँ कति पर्सेन्ट हुन्छ अरे, 50%। यसलाई हामी लेखौँ कस्ट अफ इक्विटी भनेको क्या, कस्ट अफ इक्विटी भनेको के भनेको कति पर्सेन्ट दिएको छ हामीसँग, 15%। अब 15% भनेको त नि 0 पोइन्ट कति हुन्छ हामीसँग, 15 हुन्छ। यति हो क्या गिभन, कति सजिलो रहेछ भने recently paid, just paid, last year paid भन्ने बित्तिकै डी जिरो लेख्नु, constant growth rate, steady, normal आउने बित्तिकै जी लेख्नु, कतिपय ठाउँमा यसलाई जिसी पनि लेख्छ, केही फरक पर्दैन। अनि cost of equity, required rate of return, discount rate यस्तो आउने बित्तिकै के लेख्नु, के लेख्नु सिधै। अब यसले के सोध्छ हेरौँ है त।
एमा के सोध्छ हामीलाई? Calculate the intrinsic value of stock भनेको नि, इन्ट्रेन्सिक भ्यालु अफ स्टक भनेको आजको भनेको क्या। इन्ट्रेन्सिक भनौँ भने, प्रेजेन्ट भनौँ भने, टुडे भनौँ भने, नाउ भनौँ भने जहिले सुकै के निकाल्नु? P0 निकाल्नु। मैले अगाडिको क्लासमा पनि भनेको छु, इन्ट्रेन्सिक भ्यालु भनौँ भने, प्रेजेन्ट भ्यालु भनौँ भने, टुडे भ्यालु भनौँ भने, now value भनौँ भने जहिले सुकै के निकाल्नु? P0। नझुक्किनु क्या। म्याक्सिमम् यहाँ सोध्ने भनेको चारवटा वर्ड्स हुन्छ क्या, एउटा इन्ट्रेन्सिक भ्यालु, एउटा प्रेजेन्ट भ्यालु, एउटा टुडे, एउटा नाउ। आजको भ्यालु निकाल्नु भनेको छ भने नि स्टकको जहिले सुकै के निकाल्नु? P0। त्यही भएर अब हामी के निकाल्छौँ यहाँनिर? इन्ट्रेन्सिक भ्यालु अफ स्टक भन्ने बित्तिकै आजको भ्यालु हो क्या, P0 निकाल्छौँ क्या। हामीलाई त यो फर्मुला त नि अब त कन्ठै भइसक्यो क्या होइन, भन्दा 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 पढ्दा पढ्दा वाक्कै लागिसक्यो क्या, दिमागै चल्नु छोडिसक्यो के अरे फर्मुलाहरू हात मात्रै चलाइदिने क्या। P0 हुने बित्तिकै जहिले सुकै एक स्टेपबाट क्या, D1बाट सुरु गर्ने, D1 निकाल्ने फर्मुला के माइनस के हुन्छ? जी। अब D1 चाहिँ रफमा निकाल्नु क्या यसरी नि। D1 त कति सजिलो छ नि, D1 निकाल्दाखेरि D0 राख्नु, 1 प्लस जी राख्नु, सक्यो। D0 भनेको 30 राख्नु, 1 प्लस जी भनेको नि ग्रोथ रेट हो क्या, जी भनेको नि 0.05। अब यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ? 31.5 आइहाल्छ है। अब यहाँनिर राख्नु क्या, D1 भनेको 31.5, यी के भनेको त यो हो नि, त्यही पर्सेन्ट हटाएर राख्नु जहिले सुकै क्यालकुलेसन गर्दा 0.15 माइनस जी भनेको 0 पोइन्ट कति छ? 05, यी 31.5 बाई 0.1। अब यसलाई डिभाइड गऱ्यो भने कति आउँछ? यो 300 कति आउँछ? 15। यही हो क्या। के भएछ आजको भ्यालु चाहिँ हामीसँग स्टकको भ्यालु चाहिँ कति रुपियाँ रहेछ? 315 रुपिज रहेछ भन्छ क्या। यति त नि कति सजिलो छ क्या, एउटै प्याटर्नको क्वेसनहरू हुन्छ, यति सजिलो छ नि, टर्म्सहरू चाहिँ बुझ्यो भने सक्यो क्या, फर्मुला चाहिँ घोक्नुपर्छ। अब जाउँ हामी नम्बर बीमा, के सोध्छ बीमा? What is the dividend yield भन्छ क्या। डिभिडेन्ड यिल्ड फर्स्ट इयर क्या, डिभिडेन्ड यिल्ड फर्स्ट इयर हुनसक्छ, सेकेन्ड इयर हुनसक्छ, थर्ड इयर हुनसक्छ, फोर्थ इयर हुनसक्छ, जे पनि हुनसक्छ क्या। अब म लेखिदिन्छु अलिकति फर्मुला। डिभिडेन्ड हामीसँग दिएको छ, डिभिडेन्ड यिल्ड अन यो फर्स्ट इयरको सोधेको रहेछ क्या। फर्स्ट इयर भनेको डिभिडेन्ड यिल्ड निकाल्ने फर्मुला, डिवाई निकाल्ने फर्मुला हुन्छ D1 by P0 into कति हुन्छ? 100%। अब यहाँनिर कन्फ्युजन हुन्छ क्या धेरैजना। फर्स्ट इयर भनौँ भने D1 by P0 राख्नु, अब सेकेन्ड इयर भनौँ भने चाहिँ बढाउँदै जानु क्या, D2 तल एक स्टेप बढाउँदा P1 राख्नु क्या। सेकेन्ड इयर भनौँ भने D2 तल P1, third year भनौँ भने के हुन्छ? D3 तल P2 क्या, एक एक बढाउँदै जानु क्या। जस्तै फोर्थ इयर भनौँ भने D4 तल के हुन्छ? P3 हुन्छ क्या। यसरी गर्दै जानु। फर्स्ट इयर हुँदाखेरि D1 P0, second इयरको भनौँ भने D2 P1 बढाउनु, D3 हुँदाखेरि के गर्नु? यी 3 इयर्सको हुँदाखेरि D3 तल के गर्नु? P2 राख्नु। जतिसुकै इयरको बनाए पनि हुन्छ। अब भ्यालु राखिदिउँ न त। D1 भनेको हामीसँग यहाँ छँदैछ 31.5, P0 भर्खरै निस्क्यो क्या, 315 इन्टु 100%। यसलाई क्यालकुलेसन गऱ्यो भने कति आउँछ? 10%। यति हो क्या डिभिडेन्ड यिल्ड नि। प्रायः हामीसँग फर्स्ट इयरको मात्रै सोध्छ क्या, तर बुकहरूको सोल्युसन गऱ्यौँ भने सेकेन्ड इयरको डिभिडेन्ड यिल्ड, थर्ड इयरको डिभिडेन्ड यिल्ड कति हो त भनेर त्यो पनि सोध्नु सक्छ क्या। त्यही भएर फर्स्ट इयर हुँदाखेरि D1 by P0, second year हुँदाखेरि D2 by P1, third year हुँदाखेरि D3 by P2। यसरी फर्मुला क्रिएट गर्नु सिक्यो भने नि सबै हामी सोल्युसन गर्नु सक्छौँ क्या। अलिकति क्रिएटिभ माइन्ड चाहिँ लाउनु पर्दछ हामी, किनभने म्याथमेटिक्स पढ्ने मान्छेले। अलिकति हेरौँ है त। ल नम्बर सीमा जाउँ, के भन्छ नम्बर सीले? Calculate the value of stock end of the third year क्या। यो इन्ट्रेन्सिक भनेको आजको भ्यालु 315 भयो भने अबको 3 वर्ष, end of the 3 years भनेको 3 वर्ष अन्तिममा चाहिँ कति हुन्छ भ्यालु भन्छ क्या। त्यही भएर पी भ्यालु अफ स्टक भनेको पी भइहाल्यो। In third year, end of the third year, third year भन्ने बित्तिकै के निकाल्नुपर्छ हामीले? P3। यति सजिलो छ नि, क्वेसनले दिएको हुन्छ, फर्मुला हालिदिने, कति सजिलो। Value of stock end of the Third year, A end of the third year भनेको P3 निकाल्नु। कति सजिलो क्या, 3 वर्षको अन्तिममा चाहिँ यो स्टकको भ्यालु चाहिँ कति पुग्यो त भनेर सोधेको त हो नि। अब कति सजिलो, P1 हुँदाखेरि D1, P0 हुँदाखेरि D1बाट स्टार्ट हुन्छ भने P3 हुँदाखेरि त D4 एक स्टेप बढाउने त हो नि, D4 के माइनस के हुन्छ जी। अब D4 चाहिँ रफमा क्या फेरि देखाइदिनु क्या, इक्जाममा नि यी छेउमा देखाइदिनु क्या, धेरै टाढै नजानु क्या। यसो हेर्नुहोस् न, कपी काट्नेले पनि यो त कति खतरा रहेछ, ओभर जान्ने रहेछ भन्नुहोस् न, यहीँ देखाइदिनु क्या। फेरि त्यत्तिकै लेख्यो भने चाहिँ यसले जान्ने भयो भने त्यसले बुझ्दैन नि त, ए यो चोर रहेछ, यो त ए चोरमा खतरा रहेछ भन्ने कन्सेप्ट जान्छ कि, त्यही भएर यहीँ गरिदिनु क्या। डिजी, अब हेरौँ त D0, यहाँ D4, यहाँ D0। अब यो 4मा 0 घटाउँदा कतिको डिफ्रेन्स भयो, 4, पावर 4 राखिदिने। यो D0 भनेको कति छ हामीसँग 30, 1 प्लस जी भनेको 0.05को पावर कति हुन्छ। अब यसलाई डाइरेक्ट क्यालकुलेटरमा हानिदिनु क्या, काचाकुची गरिदिनु क्या, जतिसुकै आओस् न। 36.46 कति आउँछ 5, यति गरिदिनु क्या, रुपिज आइहाल्यो। अब यहाँ राखिदिनु क्या, D4 भनेको नि 36.465, के भनेको त 0.15 माइनस जी भनेको 0.05, यो भनेको 36.465, यो घटाउँदा 0 पोइन्ट। अब डिभाइड गरिदिनु क्या, अब डिभाइड गरिदियो भने कति हुन्छ 364 पोइन्ट कति हुन्छ 65। यति गरिदियो भने नि यो च्याप्टरबाट 5 मार्क्स त लास्टै सजिलो क्या। तर तपाईँहरूले अरू नयाँ नयाँ भिडियो हेर्नु लागि।